फेरि मलाई अहिले नेपालमा प्रत्यक्ष राष्ट्रपति भइदिएदेखि सब जादुको छडी हुन्थ्यो कि भन्ने लाग्छ। यही नेता, यही मान्यता, यही शैली, यही विचार, यही त्याग, यही निष्ठाले प्रत्यक्ष राष्ट्रपति आउँदैमा केही हुँदैन है,
फेरि त्यही फोटो मात्रै आउने हो,
फोटो मात्रै आउने हो। त्यसो भएको हुनाले राजनीतिलाई मैले अहिले भन्ने गरेको राजनीति अलिकति ज्ञानमा आधारित, विचारमा आधारित, सिद्धान्तमा आधारित र निष्ठामा आधारित बनाउन सकेनौँ हामीले। हाम्रो निष्ठा पनि ज्यादै कमजोर भयो। एउटा दलसँग गठबन्धन गरेका छ, अर्को दलसँग मिलेर सरकार बनाएको छ, के गरेका छ, कसो गरेका छ, त्यो सब हुने। र जबसम्म दलभित्र दलका कार्यकर्ताहरूले प्रश्न गर्न सक्दैनन्, जस्तो गगनजीहरूले यो मानेमा एउटा एक स्टेप अगाडि जानुभयो, उहाँहरूले आफ्नो यो नेपालको निराशाका बिचमा गगनजीहरूले जे गर्नुभयो, दुईटा महामन्त्री मिलेर आफ्नो पार्टी, त्यो पार्टीले अब रिफर्म भएपछि फोटो फेरिया हो कि त्यसले डेलिभर केही गर्ला र नेपालमा केही राम्रो ल्याउला, त्यो हेर्न बाँकी नै छ अझ।
यसपटक एउटा ठुलै आँट गर्नुभयो उहाँले, देखाउला बाँकी छ,
तर उहाँहरूले एउटा जमेको दहलाई, जमेको पार्टीलाई
बग्ने चाहिँ बनाइदिनु भयो
बग्ने बनाइदिनु भयो। अब त्यो बग्ने चाहिँ कता हो, बग्ने कता हो,
सर। हजुर आइहाल्नुभयो। गगनजीहरूले विश्वजीहरूले एउटा आँट गर्नुभयो भन्नुभयो। अब यो आँटका बिचमा गगनजीलाई पनि यो चुनाव राजनैतिक दृष्टिकोणले निकै फलामको चिउरा जस्तो भएको छ। उहाँ आफ्नो काठमाडौँ 4 छोडेर सर्लाही 4 पुग्नु भएको छ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको तपाईँले?
यो मैले बुझेको छैन। उहाँ मधेसमा लहर ल्याउन जानुभएको हो कि मधेसमा काङ्ग्रेसको उपस्थिति हिजो 17 सालमा धेरै राम्रो थियो, आज मधेस फर्काउने भनेर जानुभएको हो कि अरू केही इन्ट्रेस्ट छन्, यो चाहिँ म बुझ्दिनँ। किनभने मैले बुझ्ने गरेँ कतै डरले हो कि, डरले पनि हुनसक्छ, म होइन भन्दिनँ, तर मैले यही हो भनेर भन्ने गरेको स्पष्ट छैन।
कतै डरले काम गरेको छ कि छैन?
त्यसो भएको हुनाले अबको राजनीतिलाई अब यो मैले मेरो फेरि अर्को पक्ष के छ भन्नु होला, यो एक डेढ महिनाको बिचमा राजनीति एकदम वैचारिक एजेन्डागत होला भन्ने पनि मलाई लाग्दैन।
अब त छैन त्यसमा जानु,
किनभने पार्टीहरूले घोषणापत्र ल्याउने कुरा औपचारिक हो,
त्यो हरेक वर्ष हरेक चुनावमा आउँछ।
अरे हरेक चुनावमा आउँछन्। मैले चाहिँ न घोषणापत्र कसैले पढेर भोट दिन्छ, न घोषणापत्र, मलाई लाग्छ पार्टीका कार्यकर्ताहरूले भोट माग्नेहरूले पनि घोषणापत्र पढ्छन् जस्तो लाग्छ।